तिनै लोकका सृष्टिकर्ता जगतका महान मालिक पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद। येशू मसीहको नाउँमा शिरभन्दा हात माथि लगेर ताली बजाउनुहोला, अत्यन्तै उत्साहित रहनुहोला। पिताजीले यो महान महिमामा आज हामीलाई चुनी चुनी ल्याउनु भएको छ, यो नै सबसे ठुलो गवाही हो होइन। पिताजीको महान महिमा, यस्तो पिताजी हुनुहुन्छ, ईश्वर ठुट्टामा बुट्टामा वनमा होइन मनमा हुनुहुन्छ भनेर आज यस्तो जसले आज हामीलाई जन्म दिए तापनि असली ईश्वर चिनाइदिन सक्नु भएको थिएन, त्यस्तो ईश्वरलाई चिनाइदिनु भयो, असल मार्ग देखाइदिनु भयो। आदरणीय हाम्रो अग्रज अगुवा प्रकाश सर हजुर, सुशीला म्याम हजुर र उहाँको सम्पूर्ण घर परिवारमा पनि मेरो शिर झुकाएर उच्च सम्मान साथै नमस्कार भन्न चाहन्छु। उहाँहरूको निम्ति पनि जोरदारले ताली बजाउनु होला। हामी केही दिन सक्दैनौँ, हमेसा दुःख दिएर बरु कचकच गर्न चाहिँ सुरु गर्छौँ होइन। त ईश्वरलाई धन्यवाद। र यसै गरी हाम्रो हेमजा शाखामा पनि परमेश्वरको महिमा गर्नुपर्छ भनेर अहोरात्र खटिनुहुने हेमजा शाखाका उपप्रमुख हाम्रो दिनेश सर हजुर लगायत सम्पूर्ण लिडरज्यूहरूमा पनि म शिर झुकाएर सम्मान भन्न चाहन्छु। र यसै गरी केन्द्रीय लिडरज्यूहरू, सम्पूर्ण शाखा शाखाबाट आउनुभएका शाखा प्रमुख, उपप्रमुख, लिडरज्यूहरू, सम्पूर्ण परमेश्वरका प्रियजनहरूमा एकमुष्टमा स्वीकार्नुहोला मेरो नमस्कार भन्न चाहन्छु। र परमात्माको योजना सुनेको थिएँ, अस्ति मङ्गलबार पनि नाम आएको थियो, परमात्माको योजना थिएन त्यो दिनमा, आज रहेछ। ईश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। र परमात्मा पिता परमेश्वरलाई ईश्वरले त आमाको गर्भमा पहिल्यै रच्नु भएको थियो, पहिल्यै चुन्नु भएको रहेछ। तर मैले परमेश्वरको वचनलाई, परमेश्वरको शुभको समाचारलाई यति बेला चिने कि जुन बेला म एकदमै हिले धापमा परेको थिएँ, मेरो परिवार हिलोमा लडीबुडी खेलेको थियो, बिमारीमा, समस्यामा। 2072 साल जेठको 23 गते परमात्माले चुनेर आफ्नो राज्यमा ल्याउनु भयो। त्यति बेला मेरो शरीरमा भिटामिन डी भन्ने तत्त्व एकदमै कम भएर यसरी उभिन पनि म सक्ने अवस्था थिएन। त्यति बेला शरीरमा भएको त्यो नरमवाला हड्डीले पुरै कामै गर्न छोडेको थियो होइन त्यो समयमा। तब परमात्माको राज्यमा परमेश्वरले चुनेर ल्याउनु भयो। चुनेकै दिनमा ग्रहण नगर्दै 3 घन्टा 4 घन्टा यसो गरी त्यो पलेटी तरिकाले बस्न सक्ने क्षमता ममा थिएन होइन। तर त्यो समयमा पिताजीले यस्तो काम गर्न सुरु गरिदिनु भएको होइन। 3 घन्टाको समय कसरी बित्यो म स्वयं आफैलाई थाहा भएन। पिताजीले त्यति छिटो काम गर्नुभएको होइन। त ईश्वरलाई धन्यवाद येशू मसीहको नाउँमा। म आफूमा मात्रै होइन समस्या, बाबुमा निमोनिया हुन्थ्यो। 10 दिन 15 दिनमा लगेर मेट्रो सिटी हस्पिटलमा एडमिट गरिराख्नु पर्थ्यो। अनि आमा हजुरमा दिमागी त्यो मानसिक सन्तुलन ठिक नभएको कारण भनेर धेरै धामी झाँक्री गर्नुपर्ने, बुटी जन्तर लगाउनु पर्ने, अनि मानसिकको दबाई भनेर त मस्त निन्द्रामा पर्ने ट्याब्लेट भनेर हामीले सिग्नेचर गरेर मात्रै त्यो औषधि त्यो ट्याब्लेटहरू पाइन्थ्यो होइन। एक हप्तालाई भन्दा बढी दिनुहुन्थेन। अनि त्यो खुवाउँदा खुवाउँदै पनि हराएर कहाँ जानुपर्ने खोज्न, अब टेलिभिजनमा दिनुपर्ने हो कि पत्रपत्रिकामा दिनुपर्ने हो कि होइन, त्यसरी खोज्नुपर्ने थियो। त्यस्तो उपचार गरेर केही अर्थै थिएन, लागेकै थिएन। जब परमात्मामा आएँ, आज त्यो लडाउने पछार्नेवाला, त्यो अन्यत्र कुरामा मन लगाउनेवाला आत्मालाई येशू मसीहमा पिताजीले सब कुरा हटाइदिइसक्नु भएको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त मेरो सर हजुरमा पनि पाइल्स थियो। आएकै दिनमा पाइल्सको गवाई धेरैको मुखबाट सुने, अनि केही समयमा हाम्रै म्याम हजुरका मुखबाट म्याम हजुरकै गवाई सुने। त्यही गवाईले नै दबाई भयो। जुन दिन परमेश्वरलाई चिने त्यही दिन साँझबाट बिहानसम्म आउँदाको घडीसम्म मैले घडी हेरेर 6वटा ट्याब्लेट लिन्थेँ मैले औषधि, 5-5 मिनटको फरकमा गरेर एक टाइममा आधी घन्टा औषधिलाई भनेर टाइम दिनु पर्थ्यो होइन। खाएर आएको थिएँ औषधि त्यो दिनमा बिहान पनि होइन। जब साँझमा गएँ, अब त साँचो ईश्वर चिने, अब ईश्वरले मलाई विश्वास छ, मलाई ढल्न दिनुहुन्न, गिर्न दिनुहुन्न, ढले तापनि गिरे तापनि उठाउने पिताजी मसँग हुनुहुन्छ भनेर सबै त्यो तत्त्वलाई येशू मसीहको नाउँमा डस्टबिनमा फ्याँकिदिएँ। त्यो शैतानका युक्तिहरूलाई डस्टबिनमा फ्याँकिदिएँ। पिताजीले आज जुरुक्क पारेर उठाएर संसारको मुख फर्किनु परेको छैन होइन। पिताजीले यस्ता यस्ता काम गर्नुभयो। यस्ता काम त प्रत्येक पाइला पाइलामा गर्नुभएको छ पिताजीले।
पिताजीले नगर्ने त कुरै छैन, हैन? तब अनि त्यस्ता गवाईहरू प्रत्येक टाइममा बीचबीचमा धेरै भयो। जब लकडाउनको टाइम हामी कोभिड-19 भन्थ्यौँ त्यति बेला, हैन? कोभिड-19 को टाइममा हामीलाई घरबाट निस्किन पनि एउटा कानुनी प्रक्रियाले पनि असहज थियो। त्यो समयमा पनि घरको कोठामा 30-35 जना अट्थ्यौँ, परमेश्वरको महिमा गरिराख्थ्यौँ, हैन? बाहिर सुन्नेले भन्नेले जेसुकै भनोस् फरक परेन, परमेश्वरको नजरमा सही हो, राम्रो हो, हैन? त्यसकारण महिमा गर्दै गर्दा अनि एकजना एउटा साँझ यस्तो लिएर आउनुभयो हाम्रो लिडरकै ससुरा बुवा। परमेश्वर भनेपछि उहाँले यस्तो निन्दा गर्ने मान्छे पुरै उपचार गर्दा गर्दा कामै गर्न छोडेछ त्यो उपचारले पनि। अनि एकदमै लगभग राति 9:30 बजेको थियो, एकदमै मृत अवस्थामा ल्याउनु भयो। जब परमात्माको आत्माद्वारा चङ्गाई पाउनुभयो, सास लिने त अवस्थै थिएन उहाँमा, हैन? तब चङ्गाई गर्दा गर्दै आमेन भन्नुहोस् भन्दा आमेन भनेर जान योग्यको पिताजीले बनाउनु भयो। यस्तो पिताजी चिनेको हामीले, हैन? तब अनि त्यसै समयमा लकडाउन अलिअलि खुकुलो भएको थियो। फेरि सर हजुरलाई त्यस्तै भयो, घर सर हजुरलाई 9 दिनसम्म पानीको थोपा पनि हेर्नु भएन। म चाहिँ ईश्वरको वचन खुवाएको छु, खुवाएको छु, साथमा लिएर अन्य भाषा गरौँ भनेको छु, अन्य भाषामा राखेको छु, उहाँले आफूले सक्नु भएको छैन। सास लिन बेसी नै गाह्रो हुँदो रहेछ त्यो समयमा, हैन? भोगेको मान्छेलाई थाहा हुन्छ। तब अनि म चाहिँ मिठो मिठो खानेकुरा भनेर खुवाउँछु, बनाउँछु, सरले केही हेर्ने होइन, केही खाने होइन। ईश्वरले जीवित राख्न चाहेपछि 9 दिनसम्म पानीको थोपा नखाएपछि नि केही फरक पर्दो रहेनछ, हैन? जब परमात्माको चङ्गाई 10 दिनको बिहान लाग्यो, 10 दिनको दिन दिउँसोदेखिबाट टन्न अमिलो पिरो सबै मिठो मिठो खानेकुरा खान योग्यको पिताजीले बनाउनु भयो। दायाँ बायाँ मन नमोडेकै कारण ईश्वरले काम त गर्नुभयो नि। काम गर्ने हाम्रै पिताजी हो, हैन? न छिमेकीले गर्नुहुन्छ, न इष्टमित्रले गर्नुहुन्छ, न संसारको धामी झाँक्री वैद्यले गर्नुहुन्छ। त्यो बाटोको हिजोको हामी त्यो बाटो हिँडेकै मान्छे हो। अब फर्केर त्यो बाटो जानु भनेको हिलोमा डुबुल्की मार्न जानु हो, हैन? त्यति मात्रै होइन, पिताजीले गवाई यति धेरै दिनुभयो। अनि अस्ति भर्खरै लगभग 2 महिना अगाडि नानी हाम्रो ईश्वरी म्याम हजुर पनि यहीँ आउनु भएको छैन, उहाँको बाबु र नानी खाजा खान्छु भनेर बाइक लिएर हिँड्नु भएको। आफू राम्रो चलाउँदा चलाउँदै पनि एकजना अलिकति पुरै मापसे गरेको भ्यान पछाडिबाट आएर बाबु र नानीलाई बाइकमा ठक्कर दिएर पल्टाइदिएर भागेछ, हैन? बाबुको चाहिँ यो दाहिने हातको यो हड्डी चाहिँ प्याट्टै भाँचिएछ, हैन? अनि नानीको पनि पुरै यो लथारिएर मासु केही थिएन, देब्रे हातको यो पाखुरातिर उसतिर। अनि बाबुलाई हस्पिटल पुर्याइदिइहालेको कारण हस्पिटल लगेपछि त्यही नै हो, हैन? अनि स्टिल हाल्नुपर्छ भनेर अपरेसन गरिदिइहाल्नुभयो डक्टरले। अनि नानीलाई चाहिँ उपचार गर्ने उपचार गर्ने भनेर सबले कराइराख्नु भएको थियो, ट्राफिक पुलिसहरू डक्टरहरू सबले किन नमानेको भन्नुभएको छ। नानी पनि मानेको छैन, मैले पनि नानीकै स्वइच्छामा छोडिदिएँ, हैन? तर परमात्माले त्यो एक्सिडेन्ट भएको होइन जस्तै बनाइदिनु भयो, तुरुन्तै भलाचङ्गा बनाइदिनु भयो, हैन? उसको साथीहरू पनि छक्क परे, अरे तिमी एक्सिडेन्ट भएको हो र, कसले भन्छ तिमीलाई एक्सिडेन्ट भएको होइन? यस्तो चमत्कारको काम पिताजीले गर्नुभयो। त्यस पछाडि पिताजीको योजना अनुसार, हैन, एउटा नयाँ चिटिक्क अहिलेको जमाना अनुसारको घर बनाउने इच्छा चाहत पनि थियो, धेर थोर अलिअलि व्यवहार पनि मिलाउने इच्छा थियो। ईश्वरको योजना, मेरो चाहत त थिएन बाटोको हाइवेको घर भनेर, हैन? तर नगरपालिकाले कुन दिन आधी भाग भत्काएर फाल्ने हो थाहा थिएन। ईश्वरकै योजना अनुसार त्यो घर पनि ईश्वरले नै बिक्री गराइदिनु भयो। फेरि आसपासमै एउटा नयाँ घडेरी, चिटिक्क मिलेको घडेरी, ईश्वरले मिलाएको घडेरी, हैन, मिलाएर त्यो घर बनाएर शुक्र अन्डको समय रहेछ वैशाखको टाइममा, हैन, वैशाख जेठको टाइममा। संसारिकले भन्नुहुन्थ्यो यो शुक्र अन्डाको टाइममा पनि घर थालिस् भन्नुहुन्थ्यो। के हो त्यस्तो शुक्र अन्डा भनेको? जुन दिन सच्चाइ चिने, परमेश्वरलाई चिने, त्यो दिनबाट यस्ता तत्त्वहरूलाई तोडेको हो, फोडेको हो, मोडेको हो। हामी जान्दैनौँ, हामीलाई हर समय शुभ छ, हर समय पिताजीले उचित राख्नु भएको छ भनेर घर सुरु गरेको। अनि ईश्वरको योजना अनुसार लगभग लगभग भ्याइएर सर्ने क्रम जारी नै छ ईश्वरको योजना अनुसार। त ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। जब अस्ति 28 गते बुधबार मनमा अगुवाई भयो, परमेश्वरको योजना अनुसार सरिसके पछाडि त हरेक योजना ईश्वरले मनमा हालिदिनु भएको छ, होइन? अनि त्यो दिन चाहिँ सार्ने इच्छा भयो, सामान सार्यौँ। अनि आमा हजुरलाई बिहिबार त्यो घरमा लिएर गएँ, शनिबार त महिमा गर्न जानु छ, होइन?
अनि बिहानै उठेर आमालाई त यस्तो शैतान आत्माले सिँढीबाट यति नराम्रोसँग लडाइदियो, मजाले लड्नु भएछ। अनि बिच सिँढीमा पुग्दा त यो दाहिनेतिरको आँखाको यो आँखी भाउको भाग पुरै फुटेको, लगभग लगभग 1 माना 1.5 माना रगत त्वार्रै धारा बगे जस्तो त्वार्र बगिसकेको, के रहेछ भनेर दौडिँदै ईश्वर धन्यवाद भन्दै गएँ। पुरै उहाँले लगाएको यो कपडाभरि सिँढीको पाइटामा छुस्सो बस्नु भएको रहेछ आमा, होइन। अनि रगत त्यो कपडाभरि भरिसकेको, अनि च्याप्प हात राखेँ, रगत बगाउने आत्मा त येशू मसीहमा हुकुम गर्छु हट भनेको तुरुन्तै त्यो रगत बन्द गराइदिइहाल्नु भयो पिताजीले, होइन, बन्द गराइदिनु भयो। अनि आँखा त निस्किँदै निस्किँदै लगभग 2 इन्ची जस्तो आँखा पुरै बाहिर निस्केको थियो आमा हजुरको। सर हजुर डराउनु भयो आमालाई हेर्न पनि, होइन, किन डराउने, शैतानको कामसँग डराउने त कामै छैन। अनि तिमीले गर स्याहार सुसार, म त हेर्दिनँ भन्नुभयो। अनि लगे रुममा, अनि सफा सुग्घर गराएँ, यताउता गराएँ। शैतान त चाहन्छ साँझको महिमा बिथोल्नलाई, महिमामा नजाओस् भनेर त्यो नयाँ घरमा सरेको त उसलाई त डाई चलेको हो नि त त्यहाँ, होइन। अनि तेरो काम त केही छैन, यहाँ महिमा छ, मलाई थाहा छ। अनि हाम्रो सपना म्याम हजुरको 9 वर्ष अगाडि एउटा छतबाट नानु, त्यति बेला 4 वर्षको थिइन्, छतबाट खसालेको थियो शैतान आत्माले, पुरै आँखा बाहिर निस्किएको। हामी सबैले त्यति बेला पुरानो लिडरज्यूहरू हाम्रो सबैजनाले देख्नु भएको थियो त्यति बेला, होइन। तब अनि त्यही गवाई मनमा ठ्याक्कै याद आइहाल्यो दबाईको रूपमा, होइन। अनि त्यो गवाई खेलाएँ, अनि आमालाई साथमा राखेर प्रार्थना गरेँ, चङ्गाइ गरेँ, पुरै सफा सुग्घर गराएर पुरै। अनि ईश्वरको महिमामा गएँ, ढुक्क तरिकाले गएँ ईश्वरको महिमामा। अनि बेलुकी आउँदा त पुरै त्यो निस्केको आँखा पनि स्याप्प बसाएर आज त केही चोटै भएको होइन कि जस्तो ईश्वरले त्यस्तो बनाइदिनु भयो। संसारको स्थानमा उपचार खोज्न जान्थ्यौँ भने कति सिधि र विधि, कति दुःख, कति कष्ट, एकजनालाई होइन दुईजनालाई होइन, सबै भएको इष्टमित्रलाई सम्म कति पीडा त, होइन। त्यो समस्यालाई देख्दा पनि त्यो समस्या कसैले देख्नै पाउनु भएन, होइन, कसैले देख्नै पाउनु भएन। देख्नुभयो पिताजीले, पिताजीले पुरै निको बनाइदिनु भयो। ईश्वर हजुरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा। त्यसै गरी शाखामा एकजना जन, उहाँको श्रीमानको गोडा पुरै घाउ भएको रहेछ गोडामा। अनि एक दिन रुँदै बिहानै फोन गर्नुभयो, म्याम हजुर अब सर हजुरको त भोलि पुरै अपरेसनको तयारी भएको छ, गोडा काटेर फाँक्ने भनेको छ भनेर फोन गर्नुभयो। ईश्वरमा सम्भव छ, भोलि भनेको लगभग लगभग 30-35 घन्टा बाँकी छ हजुरको त्यो समय, भोलिको पनि दिउँसो पछाडि भने पछाडि। परमेश्वर पिताजीलाई त 5 सेकेन्ड त मजाले इनफ टाइम हो भने त्यो 40 मतलब 30-35 घन्टा भनेको त धेरै टाइम हो। ईश्वरसँग माग्नु सम्भव छ, त्यो गोडा काटेर फालेर त्यो अपाङ्ग हुनु पर्दैन उहाँलाई, माग्नुहोस् पिताजीसँग, मागेसी पाइन्छ भनेर एकदमै ईश्वरको आत्माद्वारा उत्साहित पारे। तब त्यसको 4 दिनपछि फोन गर्नुभयो, म्याम हजुर नभन्दै सरको गोडा काट्नु परेन भनेर भन्न योग्यको पिताजीले बनाउनु भयो, होइन। त्यस्तै अस्ति यो तिहारभन्दा अलि दिन अगाडि एकजना हाम्रो शाखामा पहिलेदेखिबाट जुट्नुहुने जन, उहाँको श्रीमान विदेशबाट दसैँ तिहार मान्न भनेर आउनु भएको, अनि यो नाक घाँटीको एलर्जीले पुरै बोल्नै गाह्रो, उहाँलाई बोल्न शब्द निकाल्नै गाह्रो भएको। अनि चेकअपको लागि जानुभएछ, जाँदाखेरि क्यान्सर भनिदिनु भएछ। अनि कालो चस्मा लगाएर त्यो आँखा पनि हेर्न नसक्ने अवस्थामा पुगिसक्नु भएको, होइन। अनि आउनुभयो घरमा, बुधबारकै महिमाको दिन थियो, लगभग 10 बजिसकेको थियो, महिमामा जान ढिलो भएको छ, चङ्गाइ लिनुहोस्, महिमामा जुट्नुहोस् भनेर पठाएँ त्यहाँबाट। अनि त्यस पछाडि मिलन चोकदेखि अलिकति तल पुग्नु भएछ, अनि उहाँलाई बेसी गाह्रो भएछ त्यो जानलाई भनेर। त्यस पछाडि फर्केर घरमै जानुभएछ। अनि अलि अस्ति घरमा आउनुभयो, म्याम हजुर त्यो दिन चङ्गाइ लिएर जानुभयो, महिमामा त उहाँलाई हिँड्न साह्रै गाह्रो पीडा भएको कारण ठिक छ ईश्वर हजुरको योजना यही रहेछ भनेर फर्किएर घरमा गयौँ। अनि जब साँझ पख न त अपरेसन गरेको न राखेको भन्नु न के गर्नु भन्नु, शैतान आत्माले यस्तो तत्त्व चिजहरू हालेर पीडा दिँदो रहेछ म्याम। अनि यो नाकबाट सानो त्यो स्टिलको मतलब त्यो पाता जस्तो के सानो त्यो पाता यस्तो तरिकाले झारिदिनु भयो ईश्वरलाई। अनि आजबाट उहाँलाई बोल्न पनि फ्रेस भएको छ, ईश्वर धन्यवाद भन्नुभयो। हिजो फेरि घरमा आउनु भएको थियो, यति प्रष्टसँग यति आनन्द तरिकाले बोल्नु भएको होइन। ईश्वर पिताजी तपाईँ यस्तो यस्तो काम गर्नुहुन्छ, अनि जतिसुकै निन्दा गरे पनि केही फरक पर्दैन, धारे हात लागेर सरापे पनि फरक पर्दैन, हैन, केही फरक पर्छ त? किनकि हाम्रो पिताजीले संसारले गरेका गाली गलोच निन्दा भन्दा पनि अति उच्च महिमा हामीलाई हाम्रो पिताजीले दिनुभएको छ। धन्यवाद पिता येशू मसीहको नाउँमा। हैन, आज पिताजीले यस्ता महान महिमा गरेकै कारण हैन, हाम्रा अग्रज्यूहरूले यस्ता संसारका यी तुच्छ बोलीहरूलाई, यी बोली व्यवहारहरूलाई, सबै कुरालाई सहेकै कारण आज तपाईँ हामीलाई यो स्थानमा हाम्रो पिताजीले राख्नु भएको छ। त ईश्वरलाई यसको लागि पनि अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा। त पिताजीले यसै भन्नुभएको होइन कि मेरो सन्तान, तिम्रा सोच मेरा सोच होइनन्, तिम्रा चाल मेरा चाल होइनन्, तिम्रा सोच तिम्रा चालभन्दा मेरा सोच मेरा चाल आकाशिएको छ। आकाशलाई हेर कति फराकिलो छ, यो आकाश जस्तो फराकिलो छ त्यो भन्दा पनि फराकिलो सोच, फराकिलो महिमा मैले तिम्रो जीवनमा येशू मसीहमा प्रकट गरिसकेको छु। विश्वास गरेर त हेर, पिताजीले भन्नुभएको छैन। आज पिताजीले यस्ता गवाईहरू, रोगलाई पनि केही होइन जस्तो सोच्ने मन, नयाँ आत्मा हालिदिनु भएको छ, नयाँ मन, नयाँ सोच हैन। हामी संसारिक भन्ने गर्छौँ नि, जसको सोच सच्चाइमा आएर पनि परमेश्वरको महिमा गर्दा गर्दै पनि संसारकै सोच छ भने त्यो संसारिक हो हैन। हाम्रो अग्रजीहरूले प्रत्येक टाइममा हामीलाई यस्तो पोसिलो खालको वचन खुवाइराख्नु भएको छ। त्यही पोसिलो वचन खाएको कारण आज हामी समस्या आउँदा पनि, रोग आउँदा पनि, चिन्ता आउँदा पनि, दुःखमा पर्दा पनि, दरिद्रतामा पर्दाखेरि पनि यो त केही होइन भन्ने मन बनाएर पिताजी मेरो ईश्वर मेरो साथमा हुनुहुन्छ भनेर ह्यापले हिँड्ने आज तपाईँ हामी सबैजनालाई हाम्रो पिताजीले बनाइसक्नु भएको छ। त ईश्वरलाई अनगिन्ती धन्यवाद येशू मसीहको नाउँमा भन्दै आजका यी शक्तिशाली गवाईले, यी वचनले हरेकको जीवनमा, हरेकको सोचमा, परिवारमा, अन्न अनाजमा, देशमा विदेशमा जो जहाँ रहनु भएको छ हरेकमा आशीर्वाद र उन्नति मिलिसक्यो भन्दै परमात्मा पिता परमेश्वरलाई अनगिन्ती धन्यवाद गर्छु येशू मसीहको नाउँमा।